नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले पुस 3, 2080मा गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको छ, जसमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। अदालतले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणका लागि इचाङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। यदि यो सुविधाले नपुग्ने भए आवश्यक सङ्ख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती ठाउँमा जान चाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। नदी किनारका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाउने, त्यसपछि नदी किनार र सडक बीचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई हटाउन सर्वोच्चले आदेश दिएको छ। यो काम गर्न काठमाडौँ उपत्यकाभित्रका सबै पालिकाहरूको समन्वयन चाहिने भन्दै सर्वोच्चले यो काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्ने भएको छ। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।